सपनाको अस्तु। रुपसिंह भण्डारीले सेतो पाटीको साहित्य पाटिमा प्रकाशित गर्नुभएको सपनाको अस्तु शीर्षकको आख्यान आज मैले वाचन गर्दैछु। सपनाको अस्तु सुरु हुन्छ यसरी। सपना हुनु जीवनका पीडाका एन्टिबायोटिक हुनु हो। राजेशले जागिरीको अनेकौं जोखना हेर्दै पार्टीका झण्डा फेर्दै जिन्दाबाद र मुर्दाबाद गर्दै कैयौं स्थानीय नेतालाई अबिरमाला पहिरायो। आफ्नो उमेर ओछ्याएर स्वागत गर्यो। समयको धुवाँ बनाएर पुज्यो हरेकलाई। विवाह उसको सानैमा भयो। सपना थियो सफलतापछि मन परेकी राधालाई भित्र्याउने, तर सपना समयले ताछ्यो। तर उसका आदर्शहरू झन् तिखारिँदै गए, अग्लिँदै गए। आँगनको बाँस झैँ राजनीतिका तरङ्गहरू भाषण सुन्दा ऊ जोडले ताली बजाउँथ्यो। उसका मैला हातका तालीको गुन्जायमानमा अगाडि नेता झन् उत्तेजित हुँदै मुट्ठी उचाल्थे। आफ्ना सुकिला सपना पूरा गर्न देश कायापलट बनाउने कायदाका सपनाहरू छरेर टाप ठोक्थे। हार्ने पनि जित्ने पनि, जुवाको खालमा जुवाडेहरूले तास छोडे झैँ। उसको मोबाइलमा प्राय सबै नेताहरूको नम्बर सेभ छन्। बेला बेला साथीहरूलाई लाउडस्पिकरमा आफ्नो संवाद सुनाउँछ। त्यसपछि उसको अनुहार बलेको हुन्छ। शिरको टोपी कुनै चिल जस्तै वर्षौंदेखि टाउकोमा बसेको जस्तो छ। त्यो बिरलै खोल्छ उसले। जागिरको लागि कुनै कसर बाँकी नराखी ऊ अमधरो साँप जस्तै घस्रिरहेको थियो गाउँमै। नेताहरूले आफन्त र आसेपासे सबै ठाउँमा भर्ती गरिसकेका थिए। उसका उग्र आदर्श बथान छुटेका पाड झैँ टिट्याइरहेका थिए। उसमा उसका आदर्शहरू ब्याकफायर भइरहेका थिए। मानिस महत्त्वपूर्ण हो कि उसको आदर्श? ऊ प्रश्न आफैलाई सोध्थ्यो र उत्तरहरू झन् अप्ठ्यारा प्रश्नहरू जन्माउँथे। ऊभित्र बेनामी आँधी उम्रिरहेको थियो उसकै विरुद्ध। उसले 81 हजुरबुवाले पढ्ने गीता निकाल्छ, हेर्छ, त्यहाँ पनि क्रान्ति नै भेट्छ। तर कर्मको क्रान्ति आफ्नो आदर्श उसका हजुरबुवा पनि थिए, जो गरिब रहेर पनि हरेक गाउँलेका मनमा बसेका थिए। ऊ निरन्तर किताब पढेको देखेर गाउँ लोकसेवा आयोगको तयारीमा रहेको भान थियो। ऊ केही न केही गर्ने निर्णयमा पुग्यो र बोइलर कुखुरा पाल्ने निर्णय गर्यो। सेता बोइलर कुखुरा उसका सपनाका फूलभन्दा गोरा थिए। उसले भौतिकवाद र आध्यात्मवादको मिश्रण बिना देश उँभो नलाग्ने भन्दै सम्पूर्ण गाउँलेलाई पार्टीका दास विरुद्ध आफ्नै टिम तयार पार्न लाग्यो। यो पाच्य थिएन। राजेशको प्रगतिले गाउँका टाठा बाटाहरूलाई जलाइरहेको थियो। एक दिन उसको बोइलर पालेको घरमा आगो लगाइदिन्छन् र उसका सपनाका फूलहरू खाग हुन्छन्। ऊ धेरै ठाउँ धाउँछ न्यायको लागि। उसले फेरि अर्को कुरा थाहा पाउँछ, न्याय गरिबको लागि होइन, यो त हुने खानेका लागि मात्रै रहेछ। यहाँ खराबहरूको समूहमा असल हुनु नै खराब रहेछ। आमा भन्दै पहिलो पटक ऊ रुन्छ आमा र श्रीमतीको अगाडि। अगेनाको नजिकै उसलाई माया गर्ने आमा र श्रीमती झन् डाको छोडेर रुन थाल्छन्। यतिकैमा रुवाई मिसिएको बोलीमा ऊ फेरि भन्छ, किन यति धेरै दुःख मानेको राजेश, त जिउँदै छस् नि, कुखुरा पो मरेका हुन् कुकुरहरूले। राजेश र उसका सपना अझै उम्रिन्छन्। आगलागीपछि खर उम्रे झैँ खरबारीमा। त्यो रात ऊ निदाउँदैन। रात मजाले घुर्छ अँध्यारो। गाउँभरि हल्ला छ, खोर खाग भएको। ऊभन्दा पछाडि पार्टीमा लागेका मान्छेले घर घडेरी जोडिसके सहरमा। उसले अहिलेसम्म आदर्शको गीत गाएकै छ भन्ने निष्कर्षमा टुङ्गिन्छ हरेक छलफल। समाजको अलिखित आदर्श हो यो। हरेकले यो गर्नै पर्छ। यदि कसैले सफलताको तराजुमा पासाङ्क ल्याउने हो भने चिन्तै चिन्तामा आफूलाई मर्नु त किस्ताबन्दीमा आत्महत्या गर्नु हो। ऊ सोच्छ, क्रान्तिको पक्षपाती सङ्घर्षबाट भाग्नु कायरता हो। उसले श्रीमतीलाई आमाले भन्ने गरेको विदेश जाने विरुद्ध अझै केही गर्ने गाउँमै भनेर सुनाउँछ। विदेश नजानु उसको आदर्शको पहिलो च्याप्टर हो। आमा मधुरो स्वरमा भन्छन्, हामीलाई कहाँ रहर छ तिमीलाई विदेश गएको हेर्न, तर गाउँमा केही गर्नै दिँदैनन्, नभएका हरेक घर किन खाली हुन्थ्यो। फेरि उसले भन्छ, यहाँ न्यायको लागि आवाज उठाउने फेरि म बाहेक को नै छ र? छोडिदिनुहोस् त्यस्ता कुरा, दुनियाँले कति प्रगति गरिसके, मान्छेले कानमा गालामा हेर्न नमिल्ने गरी सुनले छापेर हिँड्छन्, धेरै भयो अब सोच्नुहोस् है भनेर श्रीमती माझ्दै गरेका भाँडाहरू बेसरी बजार्छिन् भुइँमा। राजेश पहिलोपल्ट श्रीमतीको सशस्त्र आवाजले एकछिन अन्यल हुन्छ र भन्छ, भनेपछि सबैको आम माग म विदेश जानु नै रहेछ होइन? समाजको, देशको, परिवारको सबैको एकछिन अँध्यारो सन्नाटाले चुपचाप गोज्छ राजेश र उसको आदर्शलाई। केही नबोलेपछि आमाले सन्नाटा चिर्दै थप्छिन्, तैँले केही त गरेकै छस्, तर विदेश नगए हामीले सोचे जस्तो र अरूले गाउँलेले हिँडे जस्तो हामी हिँड्नै सक्दैनौँ। त्यो रात पहिलोपटक राजेशले कुनै उत्तर नदिएर सुत्न जान्छ। बिहान सबेरै निस्कन्छ गाउँ। बुहारी केही बोल्दिनन्, रिस अझै नसकिएको जस्तो चुपचाप बस्छिन्, माथिको सल्ले डाँडा झैँ। घरमा बढी समस्या थपिँदै जान्छ। सामूहिक कृषि फर्म पनि असफल हुन्छ। यसले घरमा एउटा कानुन लागू हुन्छ, विदेश जाने भए जे पनि बेच्दा हुन्छ। मानवीर फेरि विदेश जाने तर्खरमा छ। राति कुरा गर्दै मानवीर भन्छ, जाउँ के भो, एकपटक हेरेर हेरिन्छ, विदेश केही सिकिन्छ अनि कमाइन्छ पनि। म डिप्लोमा गरेको मान्छे त गएँ, देशमा स्थिति त तपाईँलाई थाहै छ। यसो भन्दै गर्दा मानवीरकी श्रीमती मस्किँदै थप्छिन्, गइस्यो एकपटक, के भो र, यता भाउजू र म मिलेर काम गरौँला नि।
मानवीरले सहरबाट लभ म्यारिज गरेको हो। उनको हातमा स्मार्टफोन छ, बेला बेला स्याहार स्याहार गर्दै हेर्छिन्। तर समस्या विदेश जाने खर्च कताबाट जुगाड गर्ने भन्ने प्रश्न भुइँमा नखस्दै श्रीमतीले भन्छन्, हजुर विदेश जानुहुन्छ भने मेरो माइतीबाट पनि सहयोग गर्नुहुन्छ अरे। राजेशले उत्तर दियो, गजब। र मनमनै सम्झियो, अस्ति कुखुरा पाल्न ऋण खोज्दा कसैले पनि एक सुख हातमा थुकेन। विदेश जाने कुरामा पुरा दुनियाँ तयार छ पैसा दिन। यो मनोविज्ञान क्या कमाल छ। पाकेटमा नागरिकता, हातमा पासपोर्ट, मुखमा देश, दिमागमा विदेश। पुरा मान्छेहरू दिमागमा विदेश पालेर देश कसरी विकास हुँदो हो त? यस्तै सोच्दै तयारी गर्छ विदेश जान। श्रीमतीलाई सुन, स्मार्टफोन, आमालाई आत्मगौरवको आफ्नै ढलानवाला घर, छोराछोरीलाई बोर्डिङ, सहरमा कतै घडेरी, अनेकौं सपना। आधा समाजका अनिवार्य जस्ता, आधा आफ्नै जस्ता सपना, गुलिया र अमिला। मानवीरले एक महिनामा भिसा झार्यो। कतै कुनै दलाललाई खुवाउनु परेन। यो पनि एक बाजी जिते जत्तिकै हुन्छ। भिसा पाउनु कतै नलुटिएर देशमा, काम राम्रो कम्पनीमा, महिनाको आम्दानी पनि राम्रै, जेसुकै राम्रो भए पनि आफ्नो खास सपनालाई आगो लगाएर ऊ आफैलाई पोलिरहेको थियो सेकुवा झैँ। विदेश उड्ने दिन पनि तोकियो। विदेश जाँदा काठमाडौँसम्म जाने कुराले घरमा राजेशको र मानवीरको श्रीमतीको तयारी झन् बेजोड थियो। गाउँमा राजेश विदेश जाने कुरा एक रहस्यमय थियो। धेरैले विश्वास गरेकै थिएनन्। धेरैले यस कुरामा बाजी लगाइरहेका थिए। दसैँ तिहार सकेर मङ्सिर 1 गते घरबाट हिँड्ने दिन आइपुग्यो। अघिल्लो रात कोही सुतेनन् घरमा। आमाले आधा खुसी आधा चिन्तामा तयार गरिन् चिल्ला रोटी। छिमेकीहरू पनि निस्किए। बिहानै आँगनमा कहिले नबोल्ने मान्छेहरू आइपुगे विदेश यात्राको कामना गर्न। राजेशलाई बल्ल लाग्यो, मैले ठिक काम गर्दैछु, बल्ल सामाजिक हुँदैछु। मानवीर र उसकी श्रीमती पनि आइपुगे ठाटिएर। राजेशले सबैको आशीर्वाद गुटमुट्यायो झोलामा र आमालाई ढोक गर्यो दुई थोपा आँसु चुहाएर खुट्टामा। आमाले दुई हात जोडेर भगवानसँग मनमनै प्रार्थना गरिन् र भनिन्, धेरै कोसिस गर्यो गाउँमै केही गर्न, नेताहरू जितायो, माननीय बनायो, यो त बिचरा, यो त मूल बाटोको आशी उदाउने ढुङ्गा चाहिँ सबैलाई तिखार्यो। उनीहरूले आफ्ना भारी पुरा गरे, यो रित्तै थियो, बल्ल आफ्नो बाटो लागेछ। कुलदेवता दाहिना रहन्, क्यार्नु अरू क्या भन्नु त बा। यति भनेर गला अवरुद्ध भयो। आँखाबाट आँसु निरन्तर झरिरहेका थिए। उसले गाउँलेको लाजले जङ्गलको बाटो जाने निर्णय गर्यो। यता गाउँभरि हल्ला भयो। राजेश पनि हिँड्यो भेडा चराउन, कुखुरा गोलखाडी बनाएर चल्यो केटो खाडीलतिर। हाहा, गाउँका चिया पसल गुन्जायमान भए। केही दिन उनीहरू जङ्गलको बाटो बास पाउने ठाउँमा पुग्न करिब एक दिन पुरा लाग्थ्यो। अगाडि राजेश र मानवीर हिँडिरहेका थिए, पछाडि उनीहरूका श्रीमतीहरू। मानवीरकी श्रीमतीले एयरपोर्टमा छुट्टिने बेला भिडियो बनाउनु पर्छ, अङ्गालो हालेर छुट्टिएको भनेर गाइड गरिरहेकी थिइन्। राजेशकी श्रीमती भने आफूले यस्तो काम उजेलोमा कहिले नगरेको भनेर हाँस्दै बाटो काटे। नाइट बसमा राजेश र मानवीर सँगै बस्ने, श्रीमतीहरू सँगै बस्ने भनेर राजेशले भने, तर मानवीरकी श्रीमतीले मानिनन्। उनले हाँस्दै भनिन्, अब केही दिनमै हामी छुट्टिने, जोडी जोडी बस्नुपर्छ है। राजेशले पनि हुन्छ भने। उता उसकी श्रीमती टाउको निहुराएर लजाइरहेकी थिइन्। नाइट बसमा उनीहरू सँगै भए पनि खासै कुरा केही भएनन्। राजेशलाई विदेश जान लागेको हो कि होइन भन्ने फोन आइरहेको थियो। उसले एकचोटि हो, फर्केर फेरि गाउँकै सेवा गर्ने हो, यसो घुमफिर पनि हुन्छ भन्ने रेडिमेड उत्तर फर्काइरहेको हुन्थ्यो। राजेशलाई उत्तर फर्काउँदा फर्काउँदै आफै गाउँ फर्क्यौँ कि जस्तै हुन्थ्यो, तर ऋण र सपनाहरूले चिमुड्थे। काठमाडौँ पुगेकै दिन धेरै ठाउँ घुमेर फोटो पनि खिचे। मानवीरले उडानको कागजी काम गरे। विदेश जाने दिन बिहान एयरपोर्ट जान मानवीरकी श्रीमती पूर्ण मेकअपमा थिइन्। राजेश र उसकी श्रीमती विवाह गरेदेखि छुट्टिएका थिएनन्। आज चाहिँ अलि नर्भस जस्तो देखिन्थे राजेश। पहिलोपल्ट ऊ छोड्दै थियो देश, आफ्ना प्रिय मान्छे। भित्रभित्र श्रीमतीको, छोराछोरीको, आमाको न्यास्रो एकैपटक लागिरहेको थियो। घरि टोयलेट जान्थ्यो, खानेकुरा पनि खाएको थिएन उसले। एउटा अनौठो हताश, उकुस मुकुस उसले पहिलोपल्ट महसुस गरिरहेको थियो। छुट्टिने बेला चुहेका आँसु अनुहारको मरुभूमिमा अगणित कथाहरू बन्दै गइरहेका थिए। पहिलोपटक शब्दहरू बिनाको पहिलो महाकाव्य उसले आफ्नो श्रीमतीको अनुहारमा पढिरहेको थियो। समयको सबभन्दा कुरूप गीत उसले आफ्नो श्रीमतीको गालामा गाँठो परेको देखिरहेको थियो। ओठहरूले थरथराए थमिरहेका महाभूकम्पहरू देखेको छुट्टिने बेला पहिलो पटक देखेको थियो। आफू आत्मा र शरीर बेग्ला बेग्लै भएको पहिलोपल्ट महसुस गरिरहेको थियो। उनीहरू छुट्टिए। मानवीरको श्रीमतीले भिडियो बनाइन्, तर राजेशकी श्रीमती चुपचाप उभिरहिन् ढुङ्गा झैँ। ऊ राजेशलाई भित्र छिर्ने बित्तिकै कसैले जोड दिँदै भन्यो, यो हरियो पासपोर्ट आफै हराए पनि हराउनु हुँदैन, यसलाई जतनले राख्नु। ड्याममा कसैले छाप लगायो पासपोर्टमा र मुटुमा आफ्नो श्रीमतीको छाप लगाएर ऊ ठुलो विमान चढ्छ। ऊ अघि श्रीमती छोड्ने बेला आमालाई गाउँ छोड्ने बेलाभन्दा बढी भक्कानिन्छ। किन हो कुन्नी, फर्केर आउँ जस्तो लाग्दैन उसलाई। एकछिनपछि विशाल विमानले भुइँ छोड्छ। काम सोचे जस्तो हुँदैन, तर पनि सब ठिक छ भन्दै केही महिनापछि अलिअलि खर्च घरमा पठाउँछ। श्रीमतीले भिडियोमा कुरा गर्न मिल्ने मोबाइल पठाइदिन आग्रह गर्छिन्। त्यो पनि विदेशमा कसैबाट सापट मागेर पठाउँछ र भन्छ, फेसबुकबाट अरूसँग बातचित नगर्नु, यसले बिगार्छ मान्छेलाई। मोबाइलमा आमासँग धेरै कुरा उसले विदेशमा गएपछि गर्छ र भन्छ, आमा तपाईँलाई गुलियो चियाले मधुमेह भयो, मलाई त गुलिया सपनाको मधुमेह होला जस्तो छ, हरेक दिन यस्तै सपना मात्रै देख्छु। उसले।
ऋण तिर्नु छ अनि कति कति अरू। तर उता विदेशमा भनेको ठाउँमा जागिर नमिलेर अर्कै ठाउँमा थोरै पैसामा काम गरिरहेका छन् मानवीर र राजेश। राजेश बेला बेला भन्छ, मेरै भाग्यले तैँले पनि दुःख पाइस्। यतिकैमा उनीहरूको कम्पनी अवैधानिक रहेको पत्ता लाग्छ। रातारात भागाभाग हुन्छ। मानवीर र राजेश फरक फरक ठाउँमा भाग्छन्। राजेश ज्यादै अप्ठ्यारो काममा फस्छन्। काम गर्दा गरी एक दिन उसको आगलागीमा हुँदा निधन हुन्छ। त्यो खबर मानवीरले घरमा भन्न सक्दैन। एम्बेसी मार्फत घरमा खबर आउँछ। आगलागी हुँदा राजेशको मृत्यु भयो र उसको अस्तु नेपाल पठाइँदैछ। त्यो खबरले एकपटक फेरि सम्पूर्ण गाउँभरिका मानिसलाई भावुक बनाउँछ। उसको गुणगान गाइन्छ। तर घरमा आमा र श्रीमतीको एक सपनाको मृत्यु हुन्छ। श्रीमती केही महिनामा फेरि त्यही एयरपोर्ट पुग्छिन् जहाँ उनले आफ्नो सपनालाई अङ्गालो हालेको भिडियो बनाउन पाएकी थिएनन्। त्यहाँ उनका श्रीमानको नाम कर्मचारीले जोडले लिन्छ र भन्छ, यो अस्तु बुझ्नुहोस्। एउटा सानो कार्टुनमा श्रीमानलाई अङ्गालोमा हालेर रुँदै फर्किन्छन् राजेशकी श्रीमती। सपनाको अस्तु बोकेर सारा मिडियाले उनको भिडियो बनाउँछ र प्रसारण हुन्छ देशभर विभिन्न च्यानलबाट।